हाम्रो ग्रुप छ, कम्युनिटी ग्रुप छ, दाईहरू हुनुहुन्छ सबैजना। हामीजना जहिले पनि बसेर गफ गर्न थाल्यौँ भनेपछि चाहिँ धेरै राम्रो राम्रो कुराहरूको गफ हुन्छ होइन। अब यो चाहिँ जहिले हाम्रो अफलाइन गफहरू हुन्छ, त्यो अफलाइन गफलाई हामीले अनलाइनमा पनि हालेर सबैजनालाई इन्फर्मेटिभ तरिकाले अथवा कहिलेकाहीँ रमाइलो पनि हुन्छ, कहिलेकाहीँ रमाइलो तरिकाले पनि अब यसलाई अनलाइनमा हालेर सबैमा सामु पुर्याउँ भनेर चाहिँ एउटा पोडकास्ट स्टार्ट गरेछौँ। पोडकास्टको नाम छ सिन एन्ड हर्ड अनफिल्टर, जहाँ देखेको र सुनेको सबै कुराहरू हामी आपसमा बसेर गफ गर्ने बेलामा जति पनि देखेका र सुनेका कुराहरू हुन्छन् त्यसलाई हामीले अनलाइन सामु तपाईँहरूलाई अगाडि निकाल्न कोसिस गरेका छौँ। सो मेरो फर्स्ट एभर पोडकास्टमा हामीसँग अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ कुबेर दाई होइन। Welcome Kuber दाई, हाम्रो पोडकास्टमा स्वागत छ होइन।
Thank you Kabir भाइ, thank you so मच,
हाम्रो त अब तपाईँहरूसँग पनि धेरै एपिसोडहरू चलिरहेको छ होइन। आजको फर्स्ट एपिसोडमा चाहिँ तपाईँलाई धेरै धेरै स्वागत छ दाई।
Thank you. फेरि पनि दसैँ सक्यो नि त, त्यसैबाट दाइ के छ दसैँ कस्तो रह्यो भनेर यस्तो अब हुन्छ नि, अब त्यो कमन कुरा त्यहीँबाट सुरु हुन्छ है।
दसैँ त दामी भयो दाइ होइन। त्यसपछि ठ्याक्क ट्रिपबाट फर्किसकेपछि एउटा दसैँ आउन लाग्यो, अझ भाइब थियो नि त।
एक्ज्याक्टली,
अनि त्यो सकेपछि सबैजना टिका लाग्यो, तपाईँ पनि आउनुभयो। हाम्रो यतातिर घरतिर तर्फको दसैँ चाहिँ रमाइलो भयो, तपाईँको घरतिरको कस्तो भयो?
मेरो एज युजल यस्तो हुन्छ। अब विदेश भनेपछि विदेशको दसैँ आयो रमाइलो आफ्नो ठाउँमा चाहिँ होइन, त त्यो भाइब्रेसन हुँदैन क्या, जुन चाहिँ अब नेपालमा हुन्थ्यो नि सबैलाई, मलाई पनि दसैँ आयो भनेपछि साथीहरूलाई त कहाँ छस्, कहाँ हो, यहाँ दसैँमा चाहिँ भेट्नुपर्छ है भन्ने हुन्छ नि त।
एक्ज्याक्टली।
दसैँमा भेट्नुपर्छ, त कहिले जाने भन्दा म फुलपाती, अथवा मैले अष्टमी भनेँ भने ए फुलपातीमा आइज न, अनि फुलपातीमा आइज नि त भन्नुहुन्छ।
दसैँमा चाहिँ छोड्दैन क्या साथी, जति टाढा भए पनि होइन।
अनि जे एज युजल गरिन्थ्यो नि कुनै टाइममा साथीहरूसँग, तपाईँको दसैँ आयो साथीहरू भेट भयो, ल आज कहाँ जाने भन्दा ए फलाना ठाउँमा जाने, फलाना ठाउँ गएर तास खेल्ने, कमन अब रमाइलोको लागि, अरू केही नभए पनि होइन। अनि फलाना घर, मेरो घरमा आज खसी काट्छ, आज हाम्रो घरमा टक्क खाने, अनि त्यहाँ टक्क तास खेल्ने, अथवा आज फलाना ठाउँ जाने, अनि त्यो खालको कुरा हुन्छ।
जाने, घुम्ने, सानो सानो ट्रिपहरू।
अब केही कुरामा चाहिँ यार मेरो बाइक छैन अथवा यो मिल्दैन भन्यो भने ए म पिक गर्छु, अनि त्यो के त्यो बोल्नै पाउँदैन, कुरै छोड्न मिल्दैन है, कुरै छोडिँदैन क्या, ए म पिक गर्छु यार, म आउँछु, टक्क जानुपर्छ, यसो गर्नुपर्छ भने घरमा नि मम्मीहरूलाई अब फेरि 6 महिना 8 महिनामा छोरा घर गएको हुन्छ होइन, दसैँ आयो भने छोराको माइन्ड सेट चाहिँ म साथीसँग घुम्न जाने हुन्छ नि त, अब त्यो घरमा पनि कुरा मिलाउनु पऱ्यो नि होइन।
एक्ज्याक्टली। एक्ज्याक्टली। कतिखेर निस्किने त घरबाट?
अब भर्खर अब फुलपातीमा घर पुगेको हुन्छ, अब घर पुग्दा पुग्दै इभिनिङ भइसकेको हुन्छ, किन भन्दा अब कामसाम भ्या अरू चिज मिलाउँदै जाँदाखेरि इभिनिङ नै हुन्छ क्या, गएको हुन्छ। अनि भोलिपल्ट बिहान छोराको माइन्डसेट के छ भन्दा वहीँदेखि नै बनिसक्यो क्या, टक्क घर जाइन्छ, भोलि टक्क उठिन्छ, हिँडिन्छ, साथी आउँछ, यसो गर्नु, त्यो पुरै प्लान बनिसकेको छ नि त, बुवा आमालाई थाहा छैन। अब त्यो चिज पनि दर्शाउनु त पऱ्यो नि।
त्यही त।
अनि बिहान उठ्यो, अब चिया खाने बेला अब यस्तो मम्मीलाई अब यस्तो साथीहरू आउँछु भनेको छ, अन्त घर आउनु पाएको छैन, फेरि कहाँ जानु खोजेको भनेर होइन।
आउँदा बित्तिकै आउने।
अब त्यो हो एउटा पार्ट छ। अब बुवा आमालाई पनि घरमा आइसकेपछि छोरा दसैँभरि सँगै बस्यो, सँगै खान पायो हुन्थ्यो, कुरा सेयर गर्न पायो हुन्थ्यो, अथवा सोध्न पायो हुन्थ्यो भन्ने होला। तर अब हाम्रो माइन्डसेट त अब साथीहरूसँग घुम्न जाने, यहाँ रमाइलो गर्ने, यसो घर जाने, यहाँ खाने, त्यसलाई भेट्ने भन्ने हुन्छ होइन, किनभने नभेटिरहेको पनि हुन्छ, साथीहरू ग्याप भइसकेको हुन्छ त आफ्टर कलेज त। त्यही हिसाबले अब घरमा बिहान उठ्यो, मम्मीलाई कुरा मिलायो, त्यो खालको भाइब्रेसन भइरहेको। अब यहाँ दसैँ आयो भन्दा आयो, मोबाइलमा आयो, फेसबुकमा आयो, टिभीमा आयो होइन, तर एक्ज्याक्ट त्यो मन मस्तिष्कमा चाहिँ कम्प्लिट आइपुगेको हुँदैन कि।
आयो। तपाईँको अब दसैँ तपाईँ आउनुभयो लगभग क्यानाडा 10 वर्ष भयो आएको होइन त?
एटलिस्ट होइन, म आएको 7 इयर्स रनिङमा छु, 7 वर्ष
7 इयर्स भयो। अब यहाँनिर एउटा कस्तो भनेपछि तपाईँको आउँदा बित्तिकैको तपाईँको दसैँ र 7 वर्ष पछाडिको तपाईँको दसैँमा के डिफ्रेन्स पाउनुभयो त?
एक्ज्याक्टली आउँदा बित्तिकै दसैँ चाहिँ कस्तो हुन्थ्यो भन्दा त्यही दसैँको भाइब्रेसन धेरै थियो कि दिमागमा होइन। अनि हामी आउने बित्तिकै कस्तो भन्दा अब यहाँ आइयो सेप्टेम्बरमा होइन, अक्टोबरमा दसैँ, सेप्टेम्बरमै दसैँ लागिसकेको थियो कि एक्ज्याक्ट भन्नु पर्दा चाहिँ होइन।
दसैँ भाइब त आइसक्छ, पहिल्यैदेखि आउँछ।
अब अक्टोबरमा दसैँ छ भनेपछि अब त्यो आउने बित्तिकै अब मासु खानेलाई त अब खसीको प्रायोरिटी त हुन्छ नि दसैँमा होइन, अब नखानेलाई अरू चिज हुन्छ होइन।
एक्ज्याक्टली, मासुले सबैभन्दा
दसैँ भने त अब खसी नै दिमाग जान्छ नि त एक्ज्याक्टली, जमरा खसी।
खसीबाटै सुरु हुन्छ।
अनि ल अब दसैँ आइसक्यो, अब हामी दसैँकै छेउमा आयौँ नि त, त्यो भाइब्रेसनमा चाहिँ ल खसी खोज्न जानुपर्छ भनेर अनि खसी कहाँ कहाँ पाइन्छ चट्ट प्लान गरियो होइन। अनि खसी लिन गयो, खसी लिनको अब त्यो आफ्नै पार्ट छ, तर त्यो रमाइलो त छ, तर त्यो रमाइलो छ नि जुन नेपालमा हुँदाखेरि चाहिँ खसी खोज्न जानको रमाइलो छ कि होइन।
त्यो छुट्टै हुन्थ्यो।
तर त्यही पनि त्यो भाइ खसी खोज्न गयो, खसी ल्याइयो, अब साथीभाइ को को आछ, को को नजिक छ सबलाई बोलाइयो, किन भन्दा अलिकति फ्री टाइम पनि हो कि त्यो भनेको, त्यो ग्यादरिङ जस्तो मात्रै टाइम, किन भन्दा सबै आफ्नो काम बिजनेसमा अथवा केही चिजमा लागिसकेको हुँदैन कि, त्यही हिसाबले। अनि साथीभाइ बोलायो टक्क ल खसी ल्याएको चाहिँ आज म कहाँ, भोलि त कहाँ, पर्सि म कहाँ भन्दा अब त्यो ग्यादरिङ जस्तो एकदम पारिवारिक धेरै नभए पनि साथीभाइ भएपछि अब त्यो त्यही भाइब्रेसनमा पारिवारिक रूपमा मनाइयो होइन। तर अब एभ्री इयर अब इयर बाई इयर बस्दै गयो होइन, सबै बिजी हुँदै गए, बच्चा बच्चीहरूलाई पढाउनुदेखि बच्चा बच्ची एक्सेट्रा एक्सेट्रा अरू कुराहरू हुँदै गएपछि ठ्याक्कै त्यो फर्स्ट इयरको भाइब्रेसन चाहिँ बिस्तारै कम हुन थाल्यो क्या।
हो।
म बिजी, ऊ busy, wife busy, husband busy, बच्चा बच्ची स्कुल होइन। यहाँ त हाम्रोमा पो अब हाम्रो लागि भनेर बिदा हुन्छ, दसैँ लागि दसैँ मनाउने छोरछोरीको लागि स्कुल बिदा, अब बाबाआमाको लागि अफिस बिदा, यहाँ त छैन, यहाँ त बिदा मिलाउनु पऱ्यो होइन।
यहाँ त भयो।
अब दसैँ आउने भने 2 महिनादेखि को कसको सेड्युल केसमा पर्छ, कुन दिन चाहिँ बिदा मनाउने, कुन दिन चाहिँ दसैँ मान्ने भनेर दसैँ मानिन्छ कि।
मान्ने। अब यहाँ चाहिँ तपाईँको दसैँको दिन दसैँ मान्ने होइन कि कहिले छुट्टी हुन्छ तैँले दसैँ मान्ने।
एक्ज्याक्टली, कहिले छुट्टी हुन्छ दसैँ माने सकेसम्म टिकाको दिन बिदा मिलाउने परिवारको होइन।
पारे राम्रो हो।
अब छोरीछोरीलाई स्कुलमा अब एउटा रिलिजन डे भनेर चाहिँ मेन्सन गर्दै भने उनीहरूलाई अफ भयो होइन। अब बाबाआमालाई अब कसको कुन टाइममा छ अघिल्लो दिन सकेसम्म अघिल्लो दिन नाइट नपरोस्, भोलिपल्ट दसैँ दिन टिका लाउन ज्याउ हुन्छ होइन भनेर त्यो हिसाबले चाहिँ अब एक दिन दुई दिनलाई चाहिँ बढी प्रायोरिटी दिएर सकेसम्म दसैँको दिन टिकाको दिन चाहिँ सबैको बिदा मिलोस्, सकेसम्म अघिल्लो दिन पनि मिलाउन सक्यो भने स्विच गर्न मिल्छ कि साथीभाइसँग, अथवा कन्भिन्स गरेर हुन्छ कि सुपरभाइजरलाई अथवा सेड्युलरलाई जसले चाहिँ सिफ्ट बनाउँछ होइन। त्यो अनुसारले प्लान गरेर त्यो भोलिपल्ट अर्को वर्षको दसैँदेखि चाहिँ आजसम्म एज युजुअल चलिरहेछ।
अब कुबेर दाईलाई चाहिँ एउटा सानो इन्ट्रोड्युस गराउनु पर्ने बेलामा चाहिँ उहाँ क्यानाडा 7 वर्ष अगाडि आउनुभयो। त्यसपछि एउटा यहाँको क्यानाडाको एनआरएनएमा पनि लगभग धेरै वर्ष काम गर्नुभएको छ। त्यसले उहाँले आफै बताइदिनुहुन्छ जसले एनआरएनले के काम गर्छ त यहाँ।
यसो रहेछ। अब एनआरएनए भन्ने बित्तिकै अब देश बाहिर बस्ने सबै नेपालीको लागि हो होइन, छाता संस्था हो। अब भोलि समस्या यहाँ चाहिँ कस्तो छ भन्दा सबै चिजलाई चाहिँ नेगेटिभ फ्लोबाट चाहिँ अगाडि बढाइरहेछ क्या। जस्तो नेपालको राजनीति भने जस्तै एक्ज्याक्ट यहाँ पनि राजनीति छ होइन, छ देखिन्छ, त्यो प्रष्ट देखिन्छ, मैले छ भन्नै पर्दैन होइन, मैले नभने पनि देखिन्छ।
छ।
तर एउटा छाता संस्था हो, नेपाल बाहिर बस्ने सबै नेपालीको लागि चाहिँ समस्या परेर उसले हेर्छ, ऊ बाहेक अरू अप्सन पनि छैन। कुनै मलाई एकदम बिग मेजर प्रब्लम पऱ्यो, म यहाँको ल अथवा कुनै चिजमा जानु छ भने फर्स्ट अफ अल म यहाँको सिटिजनै भएछु भने पनि ब्याक होम कहाँबाट सुरु हुन्छ नै, फेरि तेरो कम्युनिटी कहाँ छ अथवा कुन कम्युनिटीको मान्छे होस् त भन्ने कुराबाट सुरु हुन्छ क्या।
हो, त्यहीँबाट हो।
त्यसको लागि भए पनि यो संस्था चाहिन्छ क्या। जब समस्या पर्दैन, समस्या नपरुन्जेल त थाहा हुँदैन, परिसकेपछि धेरै गाह्रो छ।
भनेपछि नेपाल छोडेर विदेशमा, अब क्यानाडामा मात्रै होइन, अस्ट्रेलिया, जापान धेरै ठाउँमा छन् एनआरएनए होइन।
वाटेभर सबै सबै कन्ट्रीमा।
अब Nepal छोडेर कुनै पनि मान्छे विदेशमा आइसकेपछि त्यसलाई पर्ने दुःख अप्ठ्यारोमा सहयोग गर्नलाई एउटा एनआरएनए खोलिन्छ।
Exactly
अब यहाँनिर मैले अलिकति लिङ्क दसैँसँग के के लिङ्क गरेँ भनेपछि अब हामी पो तपाईँ आउने बेलामा अलिअलि साथीभाइ पहिले बनिसकेको थियो।
exactly
तपाईँको यहाँ विदेशमा काम गर्न अथवा पढ्नलाई फर्स्ट टाइम आउँछ नि जो पनि, तिनीहरूको कोही पनि हुँदैन थियो, nobody.
exactly exactly exactly
आएपछि लाइक आफ्नो सानो सर्कलको साथी पनि बनेको हुँदैन। त्यसपछि ठ्याक्क दसैँ आउँछ, यस्तो खालको फिलिङ्स हुन्छ होला, म I can imagine होइन। त्यो मैले भोगेको पनि छु। मैले पहिले पहिले म योभन्दा अगाडि टोरन्टो आउनुभन्दा अगाडि म भ्यान्कुभरमा एउटा दसैँ त्यहाँ मनाइसकेँ। अब एक्लै दाइ, literally एक्लै ड्युटीबाट आएँ, दसैँ थियो।
okay
अब आफै सोच्नु न के भाइ भन्छ, अलिअलि म भिडियो कलमा घरतिर बोलेँ, तर म एक्लैले गर्ने के।
exactly
त्यस्तो बेलामा तपाईँको एउटा एनआरएनएले दसैँको प्रोग्रामहरू राख्ने अलिकति बिचरा नयाँ भाइहरू आएको, नयाँ भाइ बहिनीहरू आएकोलाई गर्ने तरिकाले दसैँको प्रोग्रामहरू राख्ने, अलिकति दसैँको भाइब दिन खोज्ने, अलिकति आफ्नोपन देखाउन खोज्ने खालको कार्यक्रम मैले योपालि चाहिँ देखेन दाइ। के थियो?
छैन, त्यो चाहिँ वास्तवमा यस्तो हुन्छ, एनआरएनए भनेको चाहिँ नर्मली कल्चर रिलेटेड त भयो कि अब त्यो यो जुन देशमा एनआरएनए छ, जुन देशको एनआरएनए छ, त्यो देशमा चाहिँ आफ्नो देशको कल्चरहरूको बारेमा, आफ्नो देशको चिजको बारेमा चाहिँ आफ्नो देशको बारेमा पब्लिसिटी गर्ने होइन, अथवा मेरो देशमा यो छ, मेरो देशको कल्चर यो हो होइन, ती सब कुराहरूलाई प्रायोरिटी दिने हो खास, अथवा देशसँग देशको कनेक्सन गराउने, कल्चरल कनेक्सन गराउने, यो चिजहरू भनेको चाहिँ कस्तो हुन्छ भने एनआरएनएले दसैँ मनाइदिने, तिहार मनाइदिने भन्ने चाहिँ अलिकति मतलब पोसिबिलिटी हुँदैन क्या।
कल्चर गर्नु।
उसले अब संस्था भनेको छालसम्म माथि एउटा संस्थामा एउटा ठाउँमा बसेको हुन्छ, अब सबै सिटीमा त्यो खालको टाइमिङ दिएर सबैलाई सेलिब्रेसन गर्नको लागि टाइमिङ मिलाउन पनि सक्दैन।
सकिँदैन।
त्यसको लागि चाहिँ कस्तो हुन्छ भने अब प्रत्येक सिटीमा एउटा एउटा नेपाली कम्युनिटी हुनु पऱ्यो, नेपालीहरू कम्युनिटी हुनु पऱ्यो, जो चाहिँ छाता सङ्गठनको अन्डरमा अथवा कुनै मेजर प्रब्लम सिटीमा हुँदाखेरि मानौँ टोरन्टोमा संस्था छ होइन, हामी लन्डनमा छौँ अहिले होइन, लन्डनमा एउटा बच्चा अथवा एउटा नेपाली कम्युनिटीको कुनै व्यक्तिलाई, कुनै मान्छेलाई कुनै समस्या पऱ्यो अथवा कानुनसँग रिलेटेड अथवा अरू कुनै होइन, अनि त्यो पऱ्यो भने चाहिँ अब हामीले चाहिँ अब कसले कहाँबाट कुरा पुर्याउने त? त्यसको लागि त्यो एउटा कम्युनिटी भयो भने कम्युनिटीमा पहिला कुरा आउँछ, कम्युनिटीले फलो गर्छ, कम्युनिटीबाट नहुने भएपछि कम्युनिटीले एनआरएनलाई भन्छ होइन, मेरो कम्युनिटीमा म कम्युनिटीको फलाना रिप्रेजेन्टेटिभ हो, हाम्रो यहाँ कम्युनिटी छ, हाम्रो कम्युनिटीबाटमा चाहिँ यसो देखिरहेछ, यसको लागि सहयोग चाहियो भन्ने कुरा चाहिँ त्यो खालको ट्रेन्ड बनाउनको लागि चाहिँ मेरो विचारमा चाहिँ एनआरएनएले गर्ने काम र एनआरएनए बेस्ट हुन्छ जस्तो लाग्छ होइन।
एक्ज्याक्टली।
तर लोकल कम्युनिटीमा बसेर लोकल ठाउँमा छ भने चाहिँ लोकल कम्युनिटीमै एउटा अर्गनाइजेसन जस्तो हुनु पऱ्यो कि नेपालीहरूको, जसले चाहिँ आफ्नो कल्चर अथवा यहाँ आउने भाइ बहिनीहरूको लागि चाहिँ समेट्न पऱ्यो।
यस्तो यस्तो खाल समेट्नु पर्यो,
जस्तो अब लन्डनमा नेप्लिज कम्युनिटी अफ लन्डन छ होइन,
यति भाइब दिनु पर्यो कि तपाईँको फर्स्ट छम।
एक्ज्याक्टली यहाँ नेपाली छौँ, हामी छौँ, एक्ज्याक्टली होइन, तिमीहरूलाई केही पर्दाखेरि we are here है भन्ने खालको पब्लिसिटीको अभाव चाहिँ छ, नभए होइन, मतलब बिस्तारै प्रोसेसिङ हुँदैछ अथवा त्यसको लागि पनि टाइम लाग्ला होइन, सबै चिजहरू मिल्न टाइम लाग्छ।
एक्ज्याक्टली छ, हो।
तर त्यो चिजहरू प्रत्येक सिटीमा बिस्तारै भइरहेछ। जस्तो अब मिसिसागा, ब्राम्पटन, क्यालगरीहरूमा त अब पहिलेदेखि बसेका नेपालीहरू हुनुहुन्छ, उहाँहरू 20, 25, 30 वर्षदेखि होइन, त्यहाँ एउटा मेजोरिटी पनि छ, संस्थाहरू पनि धेरै नै छ, एउटा नभए अर्को संस्थाले गर्छ, अर्को संस्था नभए अर्को संस्थाले गर्छ होइन। कति ठाउँमा चाहिँ संस्था संस्थामा कम्पिटिसन छ क्या, त्यो फ्याक्ट हो कि फेरि होइन।
एक्ज्याक्टली।
कसो भन्दा यसले भन्दा 2 दिन अगाडि मैले यो गरिदिन पाएँ भने मेरो भाइब्रेसन चाहिँ अलिक बढी देखाउन सक्छु कि अथवा मेरो चाहिँ पब्लिसिटी बढी गर्न सक्छु कि भन्ने पनि छ होइन। त्यो दुईवटा द्वन्द्वहरू त अफकोर्स नेपाली हो जहाँ पनि छ होइन, तर एटलिस्ट प्रत्येक सिटीमा एउटा एउटा नेपाली कम्युनिटी अथवा नेपाली अर्गनाइजेसन भइदियो भने एनआरएनएसँग कोलाबोरेसन गरेर दसैँ तिहारदेखि अरू पनि कुनै पर्वहरू अथवा कुनै चिजहरू अथवा कुनै दुःख समस्याहरू सेयर गरेर चाहिँ हामीलाई यस्तो पऱ्यो भन्नको लागि चाहिँ चाहिन्छ नै।
हुन्छ।
त्यसको लागि पनि एनआरएनए सबै कन्ट्रीमा सबै ठाउँमा हुन जरुरी पनि छ।
हुन जरुरी छ। अर्को कुरा के छ भनेपछि मेरो विचारमा चाहिँ तपाईँको कुनै पनि नयाँ देशमा गइसकेपछि उसलाई केही पनि थाहा हुँदैन क्या, स्क्रचबाट सुरु हुने हो, अनि कहाँनिर मिस्टेक हुन्छ थाहा हुँदैन।
एक्ज्याक्टली
तर एउटा मेरो माथि चाहिँ अभिभावक जस्तो एउटा एनआरएनए छ, मेरो बाइचान्स केही आउट अफ कन्ट्रोल भयो मेरो लाइफमा यहाँ आइसकेपछि भनेपछि मलाई हेर्ने कोही छ भनेर एउटा भाइब दिनु पऱ्यो क्या, होइन त?
एक्ज्याक्टली एक्ज्याक्टली छ, त्यो पनि छ। त्यो मैले 23 र 25 को कार्यकालमा लन्डन रिप्रेजेन्ट थिएँ म, लन्डनबाट एनआरएनए रिप्रेजेन्ट मैले गरेको थिएँ लन्डन सिटीबाट। अनि म ओन्टारियो कोअर्डिनेटर, ओन्टारियोको चाहिँ कोअर्डिनेटर पनि थिएँ ओन्टारियो प्रोभिन्सको होइन। यो अब हिजो के भयो अथवा हिजो अस्ति कुरा छ, क्यारियन त्यसैबाट नै डेभलप हुँदै आउने हो, त्यो बिग्रिया कुराहरू मतलब सपार्दै मिलाउँदै अगाडि बढ्ने हो। 23-25मा म बसेर लन्डन सिटीमै बसेर रिप्रेजेन्ट भएर काम गरिरहँदाखेरि एनआरएनले धेरै काम गरिदिएछ भने नि हामीले समस्या परेको ठाउँमा धेरै सपोर्ट गरेको छ, जसले जसको समस्या देखिया छ, जो समस्या पऱ्यो मलाई भनेर आछ होइन, हुनेसम्म गर्नेसम्म एउटा बेसबाट उसको लेभलले भ्याएसम्म मैले लोकल रिप्रेजेन्ट भए हिसाबले अथवा मैले भनेर होइन फलानालाई यस्तो पऱ्यो, फलानालाई यस्तो पऱ्यो, यो गर्नु पऱ्यो, यो गर्न सकिन्छ भन्दा नो पनि भएन, राम्रो चिजको लागि नो पनि हुँदैन।
हजुर। हजुर। हजुर।
केही चिज तपाईँ यसो भन्दा संस्था एकदम राम्रो छ, आवश्यक छ, संस्थाभित्र अब किचलो जहाँ पनि हुन्छ, घरमै परिवार मिल्न बस्दैन, संस्था हो होइन, त्यसमा अब 19, 20, 21, 22 सबै ठाउँमा हुन्छ, यहाँ पनि छ, नभए होइन।
हुन्छ। जस्तो। हजुर।
तर त्यो हुँदा हुँदै पनि एनआरएनले हुनेसम्म गर्न मिल्नेसम्म र भ्याउनेसम्म चाहिँ आफ्नो सोचले भ्याएसम्म सपोर्टको लागि धेरै गरेको छ। जस्तो अब लन्डनमा लास्ट इयर 2 वर्ष अगाडि ठुलो एक्सिडेन्ट भएको थियो भाइ बहिनीहरूको होइन।
हजुर।
त्यसमा म रिप्रेजेन्ट यहीँ थिएँ, यहीँ भइसकेपछि त नभए पनि सबैले गर्नुभएको थियो, मैले मात्रै गरेँ भने होइन, टिम नभएको भने काहीँ पनि काम हुँदैन, व्यक्तिले मात्रै गर्न सक्दैन।
गर्नु हुँदैन।
त्यसमा चाहिँ पोजिसन अथवा संस्थाको नामले मात्रै हुँदैन होइन, सबै दाईहरू हुनुहुन्थ्यो। अब उहाँहरूको एउटा टिम बनायौँ हाम्रो होइन, एउटाले इन्सुरेन्स हेर्नुभयो, एउटाले के भयो भने एउटाले पुलिस हेर्नुभयो।
हजुर।
यस्तो राम्रोसँग टाइम सेटअप भयो कि अब त्यो मेजर हो, ठुलो एक्सिडेन्ट हो, मेजर एक्सिडेन्ट पनि हो, अब एकदम दुःखद घटना हो होइन हामी नेपालीको लागि।
हजुर।
त्यस्तो घटना सायद अहिलेसम्म क्यानाडामा भएको पनि थिएन होला, त्यत्रो खालको दर्दनाक घटना।
गाडी कार एक्सिडेन्टमा कतिजना के के थियो क्याजुअलिटी त?
मतलब कार एक्सिडेन्ट भयो। अनि यसो नर्मल्ली एउटा गाडीमा 5 जना बस्नु भएको थियो भाइ बहिनीहरू, सबैजना नेपाली नै।
हजुर, सबैजना नेपाली।
उहाँहरू चाहिँ कुनै ठाउँमा यहाँबाट स्टार्टफोर्ड भन्ने ठाउँमा काममा जाँदै हुनुहुन्थ्यो, बाटोमा अब भिजिबिलिटीको कारणले गर्दाखेरि एक्सिडेन्ट भयो होइन। त्यसमा चाहिँ 3 जना 2 जना बित्नुभयो। अब On the spot भन्दा फरक पर्दैन, तर उहाँहरू हस्पिटल लाँदा लाँदै Hospital पुगेपछि बित्नुभयो उहाँहरू।
On the spot yeah. Okay.
अनि उहाँको पछाडि बस्ने 2 जना मेजर घाइते हुनुभयो, इन्जुरी हुनुभयो।
हजुर।
उहाँको एकजना भाइको चाहिँ तपाईँको लेग फ्र्याक्चर थियो एकदम राम्रोसँग, एकजना बहिनीको चाहिँ अब हेड फ्र्याक्चर थियो होइन।
हजुर।
भने उहाँहरू सबैजना मेजर, 2 जना बित्नुभयो, 2 जना मेजर प्रब्लममा हुनुहुन्थ्यो। अनि ड्राइभिङ जसले गर्नुभएको थियो, अब भगवान्को हात होला अथवा what ever होइन, के छ मलाई थाहा भएन, तर जे छ भगवान्ले हात थाम्नुभयो, उहाँलाई केही पनि हुन पाएन होइन।
हजुर।
अब त्यस्तो खालको एक्सिडेन्ट भयो। अनि त्यो त अब एउटा नेपाली, हामी नेपाली कम्युनिटीको लागि, हाम्रो लागि र परिवारको लागि दुःखद घटना भयो नि त त्यो। त्यो चिजलाई पनि कम्युनिटी स्ट्रङ नभइदिएको भए, एनआरएनए यदि यहाँ नभइदिएको भए, एनआरएनए भन्ने संस्था नभइदिएको भए त्यो चिज यति सजिलैसँग मिल्थेन क्या, सर्ट आउट गर्न सकिन्थेन क्या।
हजुर। हुने छैन। हजुर। एक्ज्याक्टली, एक्ज्याक्ट।
त्यसमा धेरै कुराहरू हुन्छ। एनआरएनले तपाईँको त्यो प्रब्लममा हुने भाइ बहिनीहरूको लागि गो फन्ड क्रिएट गर्यो। लगभग 24 आवरमै हाम्रो चाहिँ 51,000 एराउन्डको गो फन्ड मतलब हामीले चाहिँ कलेक्सन गर्न पायौँ होइन।
हजुर।
त्यो गो फन्डबाट चाहिँ यहाँ भएको भाइ बहिनीहरूलाई अब कति गर्न सकिन्छ, अब बडी पनि नेपाल पठाउने कुराहरू भयो होइन, ती सबको लागि त्यही फन्ड युज गरेर गरियो होइन।
यदि एनआरएनए नभएको भए कसरी
नभइदिएको भए कुनै एउटा व्यक्तिले अथवा कुनै लोकल संस्थाले त्यो गर्न सकिन्थेन कि।
सकिन्थेन। Exact.
It's take a long time हामीलाई चाहिँ इन्सुरेन्सको कुरा गर्नदेखि लिएर हस्पिटलदेखि लिएर तिम्रो चाहिँ नेपालमा चाहिँ बडी पठाउनको लागिदेखि लिएर हर कुरामा it's take a long time, time पनि लाग्थ्यो र त्यति सजिलै हुन्थेन पनि होला सायद। एनआरएनए थियो, कोलाबोरेसन भयो, अब रिप्रेजेन्ट भएर कुरा गर्नेले पनि म फलानु संस्थाको चाहिँ नेप्लिज कम्युनिटीको फलानु हो भनेर कुरा गर्न पायो, सुन्नेले पनि त्यसलाई प्रायोरिटी दियो।
हजुर।
एउटा नर्मल व्यक्तिले चाहिँ म फलानु हो भनेर भन्दाखेरि हेर्ने र संस्थाले फलानु हो भनेर हेर्नेमा अपोज फरक त दा पनि पर्छ होइन।
फरक पर्छ। हजुर।
हाम्रो कम्युनिटी छ, देखिरहेछ, हाम्रो कम्युनिटीमा अब राम्रा लेभलका मान्छेहरू पनि हुनुहुन्छ होइन। त्यही हिसाबले अब उनीहरूले पनि राम्रोसँग डिल गरिदियो र इन टाइममा सबै कुरा सर्ट आउट गर्न सकियो। यदि एनआरएनए नभएको भए, लोकल संस्था मात्रै भएको अथवा लोकल कमिटीमा हामी तिमी हामी यहीँ थियौँ, हामीले मात्रै चाहेर हो भने त्यो चिज गर्नलाई गाह्रो हुन्थ्यो हाम्रो।
अब यो अन्टारियोमा कुनै पनि नेपालीलाई समस्या पर्यो भनेपछि कन्ट्याक्ट गर्ने के छ दाइ? तपाईँको वेबसाइट छ कि एक्ज्याक्टली कसैलाई प्रब्लम भयो भने म कसलाई पक्र्ने?
यस्तो एनआरएनएको आफ्नै वेबसाइट छ, एक्ज्याक्टली। यस्तो एनआरएनको आफ्नै वेबसाइट छ। एनआरएनले पनि प्रत्येक सिटीमा चाहिँ एउटा एउटा ग्रुप बनाएको छ, जसले चाहिँ अथवा मेजर प्रब्लम हुँदाखेरि कोअर्डिनेसन गर्नको लागि, उसको थ्रु आउनको लागि एउटा एउटा पोर्टलहरू बनाएको छ होइन। त्यो पोर्टलसँग चाहिँ कहिलेकाहीँ यस्तो हुन्छ कि अब एउटा दाइले मलाई यस्तै कुरामा भन्नु पनि भएको थियो, समाज भाषामा तिमी जाने हो, तिमी समाज बाटोमा आउने होइन भन्ने कुरा भएको छ नि। त्यो लागु हुन्छ है कति कुराहरूमा। कसो हुन्छ भने तिमीलाई समस्या परेको छ भने तिमीले खोज्नु पऱ्यो कि पहिला होइन। मलाई यो समस्या पऱ्यो भनेर समाज खोज्यो भने समाजले एक्ज्याक्टली होइन पोसिबलै हुँदैन, थाहा पनि हुँदैन क्या।
सबैलाई को को समस्या छ भनेर घर घरै जाने त हुँदैन, हुँदैन, हुँदैन। हजुर।
अब कति कुरा चाहिँ कोट्याउनु पर्ने पनि हुन्छ, किन भन्दा विदेश बस्न आइसकेपछि धेरै कुराको प्रेसर हुन्छ होइन, कति कुरा भन्न सक्दैनन्। त्यो चिजको लागि चाहिँ त्यसको लागि पनि तिमीसँग तिमीलाई प्रब्लम तिम्रो सँगैको साथीले भनिदिनु पऱ्यो क्या, व्यक्ति भनेर त पुग्नु पनि, संस्था भनेर पुग्नु पनि, त्यो पछि पो प्रब्लम के कसो भन्ने कुरा हुन्छ।
हजुर। हजुर। वर्ड अफ माउथ पनि हुनु पर्यो।
त्यही भएर संस्था छ, साइट पनि छ।
हजुर।
नेपालबाट आउँदैमा पहिलो कुरो कुन सिटीमा जाने, सिटीको बारेमा स्कुल कसरी गर्ने भन्ने कुराहरू अलिकति माइन्डसेट नेपालबाट आउने भाइ बहिनीहरूले अथवा जो आउनुहुन्छ भिजिटमा जेमा आए पनि कहीँ जानुहुन्छ भने यसमा यहाँ चाहिँ संस्था छ कि छैन, अथवा यहाँ नेपाली कम्युनिटी को रहेछ अथवा के रहेछ, अथवा म जाँदै गर्दाखेरि मैले बस्नेदेखि म जाने सिटीको बारेमा हर कुरा स्क्रोल गर्न सकिन्छ नि त। अब त गुगल संसारमै छ होइन।
सबै कुरा स्कुल गर्न सक्छ, त्यो पनि गर्न सकिन्छ। एटलिस्ट त्यति मात्रै फिगर आउट गऱ्यो भने पनि एनआरएनए पनि देखिन्छ, एनआरएनए सँगसँगै लोकल संस्थाहरू पनि देखिन्छ सबै साइडहरूमा, होइन।
हजुर
अथवा म लन्डन सिटीमा कोही आउँदै हुनुहुन्छ भने त्यहाँ चाहिँ को हुनुहुँदो रहेछ त, मैले चाहिँ लन्डनको बारेमा बुझ्ने अथवा त्यहाँको बस्नको बारेमा बुझ्ने, त्यहाँको माहौल कस्तो छ भन्ने बारेमा बुझ्ने, कोही न कोही एउटा मतलब निकाल्न सकिन्छ क्या।
हजुर सकिन्छ।
अनि फेरि उहाँहरूले सपोर्ट पनि गर्नुहुन्छ क्या, गर्नु पनि पर्छ क्या। सबैले आफ्नो हिजो बिर्सिनु भएन नि। म आउने बेलामा मैले कसैलाई सपोर्ट मागेँ अथवा मैले कहाँ गर्ने, कसरी हिँड्ने, कसरी बसको टिकट लिने अथवा कसरी घर खोज्ने भनेर मैले कसैलाई सोधेँ नि, उसले पनि हिजो कसैलाई सोधेको थियो होला।
एक्ज्याक्टली।
अब आज मलाई कसैले सोध्यो भने मेरो हिजो मैले बिर्सिनु भएन नि त, म यसरी आएको थिएँ, यसरी बसेको थिएँ, मलाई यो प्रब्लम थियो,
यो तपाईँको एनआरएनएले अलिकति यसमा अलिकति तपाईँको म्यानपावर पनि चाहिन्छ होला मेरो विचारमा चाहिँ।
यो सब कुराहरू चाहिँ
तर यसो गर्न सकिन्छ दाइ एनआरएनलाई जस्तो एउटा अफिस बनाएर तपाईँको काउन्सिलिङदेखि लिएर होइन आइसकेपछि केही थाहा नहुने चिजहरूलाई हामीले इन्फर्मेसन पनि लिन पाउनु पऱ्यो त्यहाँबाट होइन।
छ छ छ एक्ज्याक्टली छ।
अनि
कस्तो छ भने अब एउटा मेरो कार्यकालमा अब 23-25सम्म हुँदाखेरि अब हामीले चाहिँ नेपालको धेरै कन्सल्टेन्सीहरूसँग पनि काउन्सिलिङ गरेका थियौँ। यदि तपाईँहरूले कुनै स्टुडेन्टहरूलाई चाहिँ अथवा कुनै भाइ बहिनीलाई क्यानाडा पठाउँदै हुनुहुन्छ भने एटलिस्ट ऊ जाने सहरको बारेमा, त्यहाँको रहनसहनको बारेमा, त्यहाँको कामको बारेमा चाहिँ एउटा चाहिँ वेबिनार जस्तो गरेर अनि एउटा चाहिँ ब्रोसर जस्तो बनाएर अनि पहिलो चाहिँ यहाँ आउनुभन्दा पहिला त्यो चिज रिड गरेर आउनु होला भन्ने तरहको हामीले प्रोग्राम पनि गऱ्यौँ, होइन।
ओके।
उहाँहरूले त्यो हामी गर्छौँ, हामी त्यो अनुसारले चाहिँ अगाडि बढ्छौँ, हामीलाई पनि प्रब्लम कुरा हो हामीले पठाएको भनेर त्यो एउटा फेजमा चलिसकेको छ, होइन।
भनेपछि हाम्रो
त्यो फेजमा चलिसकेको छ, टु बी कन्टिन्यू त्यसलाई तपाईँ हामी तिमी हामी सबैले गर्नु पऱ्यो क्या।
ओके
आउनेले खोज्न सक्नु पऱ्यो, आउनेले खोज्दै गएपछि दिनले दिएन भने अब्जेक्सन गर्न पायो नि त, होइन।
ओके।
आउनेले खोजेन भने त त्यो चिज पनि आफै कोल्याप्स हुँदै जान्छ। अनि त्यसलाई चाहिँ एक्टिभ बनाउनु चाहिँ सबै लाग्नु पऱ्यो क्या।
सबै लाग्नु पऱ्यो, म मेम्बरले मात्रै होइन कि हामी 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 यहाँ काम गर्न बस्ने, पढ्न बस्नेहरूले पनि गर्नु पऱ्यो।
एक्ज्याक्टली त्यो जरुरी छ क्या यहाँ। अफकोर्स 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 सबैले गर्नु पऱ्यो, होइन।
भनेपछि हाम्रो प्रपर अफिस छ एनआरएनएको।
एनआरएनको प्रपर बिल्डिङ चाहिँ छैन, होइन, प्रपर बिल्डिङ बन्न सकेको छैन अहिलेसम्म।
ओके।
अब सानो कम्युनिटी छौँ हामी क्यानाडामा, होइन। अब त्यसमा अब संस्थागत भनेपछि जहाँ पनि किचलो अलिकति हुन्छ, होइन। अब एटलिस्ट किचलै भए पनि तेरो कार्यकालभन्दा मेरो कार्यकालमा चाहिँ राम्रो गर्नुपर्छ भन्ने भावना बढिरहेछ, होइन।
हजुर
त्यो हिसाबले हाम्रो कार्यकालमा म 23-25 हुँदाखेरि एउटा फेजसम्म चाहिँ सबै एउटा स्कुल बनाएको छ, टाइप बनाएको छ, एउटा कोरिडोर छ, होइन। त्यो कोरिडोरलाई चाहिँ अलिकति मलजल गऱ्यो भने, त्यसलाई चाहिँ यसो कोरकार गऱ्यो भने त्यसबाट अब यसपालि मैले बुझेसम्म सुन्नमा आएसम्म यसपालि एनआरएनको बिल्डिङ बनाउने खालको माइन्डसेट भइरहेछ। त्यो लास्ट इयरै हाम्रै पालामा पनि गर्नुपर्छ भनेर अगाडि बढेको हो, होइन।
हजुर।
यसपालि त्यो नभएर एटलिस्ट एनआरएनको एउटा कम्प्लेक्समा अथवा एक ठाउँमा एनआरएनको अफिस मात्रै सेटअप भयो भने पनि हाम्रो लागि चाहिँ कहाँ फोन गर्ने अथवा कहाँ जाने भन्ने कुराको एउटा प्रपर एउटा प्लेस बन्छ नि त। अब त्यो पनि अब हामी सबैले मिलेर गर्ने हो। अब एनआरएन भनेपछि, होइन।
त्यो यस्तो छ। त्यही त तपाईँको संस्थामा भएको मान्छेहरूले भन्दा पनि तपाईँको हामी जिम्मेवार भएर तपाईँको प्रोग्रामहरू राखिरहेको हुन्छ संस्थाले, एनआरएनए संस्थाले होइन। त्यो प्रोग्रामहरूमा भाग लिइदिने अथवा गइदिने अनि कहिलेकाहीँ
नर्मल्ली कुराकानी नर्मल्ली कस्तो छ भने एनआरएन संस्था छ, उसको साइट पनि छ, उसको फेसबुक पेज पनि छ, होइन, युट्युब पनि छ, वाटएभर सबै छ, सबै सोसियल मिडियामा एनआरएनए छ।
हजुर सबै
तर त्यसलाई स्क्रोल गरेर त्यसलाई एक्टिभ गराउने, त्यसमा भ्युज बढाउने त हामीले हो नि त।
हामीले
जति धेरै त्यो भ्यू हुँदै गयो उति भरे चाहिँ पब्लिस हुँदै अथवा अगाडि बढ्दै आउने होला, होइन, सबैले थाहा पाउने होला।
सबैले थाहा पाउने। हजुर
त्यो चिज गर्न छोड्न भएन क्या। यहाँ चाहिँ अब भने जस्तो हुन्छ, एनआरएनएमा चाहिँ एनआरएनएको पेज लाइक गर्न नि मान्छेले सोचिरहेको जस्तो देखिन्छ क्या। अब मैले भोगेको कुरा देखाएको कुरा फ्याक्ट हो, फेरि यो मैले गफ दिएन, होइन।
हजुर
भनेको त्यो पेज लाइक गर्न त्यसमा चाहिँ ए के गरेर कसो गरेर भन्ने कुरा नि सबै चिज सबैले सबै गरेर पनि सकिँदैन, होइन। अब सबैसँग सबै चिज पनि हुँदैन, अनि कति छ त्यति लिने हो। तिमीलाई कति चाहिन्छ, तिमीले कसरी लिन सक्ने भन्ने कुरा तिमीमा पनि हुनु पऱ्यो नि त, मसँग लिने कुरा त, होइन।
एक्ज्याक्टली एक्ज्याक्टली।
तिमीले पहल गर्यौ भने मैले नचाहेर पनि दिनुपर्ने हुन्छ कति कुराहरू। त्यही भएर यो चिज चाहिँ सबै साइडबाट चाहिँ यो त हाम्रो संस्था हुनु पऱ्यो क्या।
हजुर
फलानु गयो अथवा फलानुले यस्तो गर्यो भन्दा पनि हाम्रो हो, हिजो एउटा थियो, आज छ, भोलि अर्को हुन्छ, पर्सि मै पनि त हुनसक्छु नि भन्ने सोचेर अगाडि बढ्यो भने यस सबै छ, कम्युनिटी छ, छाता सङ्गठन हो, सकेको सहयोग गरेका छ, होइन। त्यसमा कति कुराहरू निस्किन्छ, एनआरएनले गर्ने यो मात्रै हो, यति पनि यतिभन्दा बढी गर्न मिल्दैन, यहाँ गयो भन्ने पनि हुन्छ। यार बाउमा भए छोरछोरीको जुन फेजमा भए पनि केयर त गर्नु पऱ्यो नि।
गऱ्यो।
अब एनआरएनएको बारेमा त धेरै कुराहरू छ, त्यो पछि विस्तृतमा छलफल गरौँला, सबैले थाहा पाउनु पनि पर्छ एनआरएनले कसो काम गर्छ र त्यसले हामीलाई कसरी सहयोग पुग्छ, हामीलाई नै बेनिफिट कसरी हुन्छ भन्ने कुरा त्यो सबैजनाले थाहा पाउनुपर्छ, किनभने धेरैजना अननोन छन् यो कुरामा।
एक्ज्याक्टली।
यो कुरामा चाहिँ पछि डिटेलली कुरा गरौँला दाइ होइन। अब दसैँ सक्यो, तिहार आउन आँटेछ, त्यसको फेरि छुट्टै छ होइन।
एक्ज्याक्टली। अब तिहार आउनु लाग्यो भनेपछि देउसे भैलो र मादलको भाइब्रेसन हुन्छ होइन।
अब अस्तिको भ्लग पनि दसैँको अब आइसक्यो हाम्रो, हेर्नुभयो होला होइन।
ठिक छ, राम्रो छ, मैले नि हेरेँ होइन, गुड छ, स्टार्टिङ राम्रो छ
अब फेरि बसौँला दाइ एक दिन मजाले।
एकदम स्योर, एनी टाइम। यसो टाइम मिलेको टाइममा दाजुभाइ बसेर गफ गर्न यसो कि एउटा रिफ्रेसमेन्ट पनि हुन्छ, मजा पनि हुन्छ होइन।
हुन्छ,
दुई चारवटा नयाँ कुरा सिकिन्छ, दुई चारवटा पुरानो कुरा सम्झिन्छ होइन।
सम्झिन्छ, त्यही भएर सिन एन्ड हर्ड अनफिल्टर्ड भनेको एक्ज्याक्टली।
लाइफ त्यही त हो नि। एक्ज्याक्टली, एकदम बेस्ट छ, नाम पनि बेस्ट छ, गरेको काम पनि बेस्ट छ।
हजुर, अब thank you दाइ।
All the best, thank you for everything है।
अब यही तपाईँकोबाट फर्स्ट स्टार्ट गरेको होइन। ल अब हामी यसैको बारेमा गफ गर्दै जाने, जे छ इन्फर्मेटिभ पनि हुनसक्छ, रमाइलो पनि हुनसक्छ।
ओके, ल ल न अब लोकल यहाँ छौँ, यहाँको बारेमा दिन सक्ने पनि दिने, लिन सक्ने पनि लिने होइन।
एक्ज्याक्टली।
Up to us.
ल हस् त दाइ, ल।
ओके, ल ल, thank you.